प्रधानमन्त्री बालेन्द्र शाहले रसुवा बाढी सम्बन्धमा भन्दै फेसबुकमा विभिन्न 6 बुँदाहरू लेख्दै सरकार पूर्ण रूपमा तयारी अवस्थामा रहेको जानकारी गराएका छन्। यस्तै सरकारका तर्फबाट विभिन्न 10वटा निर्णय समेत गरिएको छ। घाइतेको निशुल्क उपचार, प्रभावित क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ। रसुवा बाढी प्रभावित क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्दै 3 महिनासम्म विपद व्यवस्थापन ऐन लागू गरिने जनाइएको छ। घाइतेहरूको निशुल्क उपचार र सुरक्षित स्थानमा सार्न गृह तथा रक्षा मन्त्रालयद्वारा हेलिकप्टर परिचालन गरिने, बाढीका कारण अवरुद्ध सडक, खानेपानी, विद्युत तथा दूरसञ्चार सेवा पुनः सञ्चालन गर्न सरकारी संयन्त्रहरू सक्रिय राख्ने समेत सरकारले निर्णय गरेको छ। रसुवा बाढीका मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै सरकारले घाइतेहरूको निशुल्क उपचार, राहत, उद्धार तथा प्रभावित क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय आज गरेको छ। रसुवा बाढीले कहाँ कहाँ क्षति पुर्यायो हामी अहिले एकैछिनमा जानकारी गराउनेछौँ। त्योभन्दा अगाडि नेपाल चीन सीमा क्षेत्रको बाढीमा परेकाहरूको उद्धारमा खटिन चिनिया राष्ट्रपतिले समेत निर्देशन दिनुभएको छ। चीनका राष्ट्रपति सी जिनपिङले नेपाल चीन सीमावर्ती क्षेत्रमा गएको बाढी पहिरोमा बेपत्ता भएका मानिसहरूको खोजी तथा उद्धारका लागि निर्देशन दिनुभएको हो। समाचार एजेन्सी ग्लोबल टाइम्सले सिन्हालाई उद्धृत गर्दै यो जानकारी दिएको छ। राष्ट्रपति सीले आफ्नो पूर्ण क्षमता प्रयोग गरेर खोजी कार्यमा लाग्न निर्देशन दिनुभएको हो। बाढी पहिरोका कारण दक्षिण पश्चिम चीनको सिजाङ स्वायत्त क्षेत्र स्थित केरुङ नाकामा क्षति पुगेको छ। समाचार अनुसार सीमा क्षेत्रको चिनिया बन्दरगाहमा ठूलो जनधनको क्षति भएको जनाइएको छ। यो बाढी कसरी आउन गयो यो ठूलो प्रश्न यति बेला बनेको छ। जताततै कसरी आयो त यो बाढी, हामीले पनि सोच्नुपर्ने अवस्था भएको छ। रसुवा जिल्लाको भोटेकोशी नदीमा आएको बाढीले अकल्पनीय क्षति पुर्यायो। रसुवागढी भन्सार, स्याफ्रुबेसी, बेत्रावती, त्रिशुली, टिमुरे लगायतका क्षेत्रमा बाढीले ठूलो जनधनको क्षति पुर्यायो। बुधबार बिहान 9 बजेतिर एक्कासी बाढी आएको थियो। यो क्षेत्रमा विज्ञहरूले हिमताल फुटेर हिम पहिरो वा नदीको बाँध भत्किएर बाढी आएको हुन सक्ने अनुमान लगाएका छन्। तर यथार्थ यही नै हो भनेर न नेपाली पक्षले अहिलेसम्म भन्न सकेको छ, न चिनिया पक्षले नै यही कारण हो भनेर खुलाएको छ। रसुवा बाढीमा ड्रोनदेखि कुकुर समेत परिचालन गरेर खोजी तथा उद्धार कार्यमा लागेको सरकारले जनाएको छ। रसुवाका बाढीका कारण प्रभावित क्षेत्रका सांसदहरूसँग प्रधानमन्त्री बालेन्द्र शाहले छलफल समेत गर्नुभएको छ। रसुवा बाढी नाका प्रवेश गरेपछि मात्रै थाहा भयो भनेर प्राधिकरणले भनेको छ। तिब्बततर्फबाट आएको बाढी रसुवागढी नाका आएपछि मात्र थाहा भएको खुलेको छ। अचानक रसुवागढीमा ठुलो बाढी आएपछि सतर्कता अपनाउन कठिन भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कार्यालयले जनाएको छ। तिब्बततिरबाट आएको बाढी नेपाल प्रवेश गरेपछि मात्रै थाहा भयो भनिएको छ। बाढी नेपाल प्रवेश गरे लगत्तै त्यो क्षेत्रमा सतर्कता अपनाइएको जनाइएको छ। तर बाढी आइसकेपछि यो गरियो, पहिला गर्न सकिएन। तटीय क्षेत्रका आयोजना र स्थानीयलाई सावधानी अपनाउन अहिले आग्रह गरिएको छ। गोसाइकुण्डका वडा सदस्यले खोला किनारमा कुनै पनि बजार बाँकी नरहेको समेत बताउनु भएको छ। रसुवा बाढीबाट कति घाइते भए यकिन छैन, कतिको मृत्यु भयो त्यो पनि यकिन भएको छैन। कतिले त अझै आफूलाई बचाउनका लागि विभिन्न माध्यमबाट आग्रह गरिरहेका फोटो भिडियो सामाजिक सञ्जालमा छरफस्ट देखिएका छन्। अहिले रसुवा त्रिशुली करिडोरमा बाढीपछि उद्धारका लागि दक्ष स्वयंसेवक परिचालन गर्न पर्वतारोहण सङ्घले समेत अपिल गरिरहेको छ। नेपालमा रहेका विभिन्न राजनीतिक दलहरूले समेत यसमा लाग्नका लागि सबैलाई आग्रह गरेका छन्। रसुवागढी बाढीका सम्बन्धमा नेपाल टेलिकमद्वारा बाढी प्रभावित क्षेत्रमा सबै सेवा अहिले निःशुल्क गरिएको समाचार प्राप्त भएको छ।
अब लागौँ रसुवा बाढीले कहाँ कहाँ के के क्षति पुर्यायो, कहाँ कहाँ क्षति पुग्यो, सामान्य प्राप्त जानकारी यहाँ राख्दैछौँ। रसुवाको भोटेकोशीमा आएको बाढी प्रभावित क्षेत्रमा तत्काल राहत र उद्धारका लागि सरकारले जिल्ला विपद व्यवस्थापन समिति मार्फत रकम पठाउने निर्णय समेत गरिसकेको छ। रसुवा र नुवाकोटलाई 1-1 करोड रुपैयाँ तथा धादिङलाई 50 लाख रुपैयाँ तत्काल उपलब्ध गराउने निर्णय भएको समाचार हामीले प्राप्त गरेका छौँ।